नमस्ते, म बालगायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
नमस्कार दर्शकबिनहरू, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ग्यालेक्सी नेपाल अनलाइन टिभीमा। यहाँहरू यतिखेर हेर्नुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी र आज हामी एकदम यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, निकै बाक्लो कुहिरो लागिरहेछ, कहाँ होला भनेर सङ्कोच नमान्नु होला। म यतिखेर यो इलाम बजार स्थित यो नयाँ बस पार्क जुन यो बनिसकेको छैन, बन्ने तर्खरमा, लगभग बनिसकेको तर्खरमा छ। आज हामी विशेष पाहुनालाई यस ग्यालेक्सी नेपाल अनलाइन टिभीमा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ यस इलामवासी र उहाँले चाहिँ 123 जना हाम्रो नेपाली सेलिब्रेटीको क्यारिकेचर गर्न सक्नुहुन्छ भने यसरी नै उहाँको अर्को एउटा विशेष खुबी रहेको काग सम्मेलन, सायद उहाँको यो काग सम्मेलनको भिडियो तपाईँहरूले यसअघि हेरिसक्नु भएको होला। आज हामी उहाँसँग एउटा रमाइलो छोटो मिठो राम्रो कुराकानी गर्न गइरहेछौँ। रमेश बुढाथोकी भन्दाखेरि तपाईँहरू फेरि नझुक्किनु होला, हाम्रो अर्को रमेश बुढाथोकी होइन, उहाँ चाहिँ पूर्वको इलामवासी बुढाथोकीसँग हामी कुराकानी गर्न गइरहेछौँ र उहाँलाई यस ग्यालेक्सी नेपाल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु र अबको कुराकानी उहाँसँगै गरौँ। नमस्कार रमेश बुढाथोकीज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु ग्यालेक्सी नेपाल अनलाइन टिभीमा।
नमस्कार, म रमेश बुढाथोकी। हाल हामी इलामको नयाँ बस पार्क बनिँदै गरेको नयाँ बस पार्कमा छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ।
रमेशजी, हाल तपाईँ के गर्दै हुनुहुन्छ?
हाल अहिले हल्का बिरामी छु, घरमै बसाइ छ। हजुर
तपाईँलाई म एक दुईवटा कुरा सोधिहाल्छु है।
हजुर
तपाईँ एउटा प्रतिभाशाली भएको व्यक्ति होइन, तपाईँले विभिन्न चलचित्र नभनौँ टेलिसिरियलमा काम गरिसक्नु भएको छ।
हजुर हजुर
यसरी नै तपाईँले चाहिँ अब 123 जनाको हाम्रो नेपाली सेलिब्रेटी लगायत इन्डियाको पनि सेलिब्रेटीहरूको क्यारिकेचर गर्नुहुन्छ होइन।
हजुर
त्यसरी नै तपाईँको अर्को एउटा विशेष खुबी भनेको काग सम्मेलन है।
हजुर
कागलाई पनि तपाईँले बोलाएर बेला बखतमा सम्मेलनहरू गरिरहनु भएको छ।
हजुर।
तर यति प्रतिभा हुँदाहुँदै तपाईँ ओझेलमा परे जस्तो लाग्छ क्या मेरो विचारमा। तपाईँको भनाइ चाहिँ के छ यस?
म के छ भने यो क्यारिकेचरको कुरा चाहिँ अब क्यारिकेचर त धेरैजना हुनुहुन्छ क्यारिकेचर गर्ने, म मात्र नभएर धेरैजना हुनुहुन्छ होइन। मैले चिने अनुसार चाहिँ हाम्रो धेरै मलाई राम्रो लाग्ने भनेको क्यारिकेचर गर्ने सुबोध गौतम, दिनेश के थियो, दिनेश नाम याद छ, दिनेश खोइ त्यस्तै के थियो, दिनेश काफ्ले उहाँहरूले पनि गर्नुहुन्छ क्यारिकेचर। धेरैजनाले क्यारिकेचरको त गर्नुहुन्छ, तर यो क्यारिकेचरको पाटो चाहिँ मैले अहिले लगभग लगभग स्टप नै गरिसकेको छु। क्यारिकेचर त 123 जना र चराचुरुङ्गी गरेर काटकुट पारेर 130 जना जति पुग्थ्यो है।
हजुर।
तर अहिले यो क्यारिकेचर चाहिँ मैले डाउन गर्दै लगिरहेको छु। क्यारिकेचर गर्नु छोडिसकेँ नि भन्दा पनि हुन्छ मैले है। अहिले चाहिँ हामीले म्युजिक भिडियोहरू भयो, त्यहाँबाट सिरियलहरू भयो, टेली सिरियलहरू, कमेडी अरू अरू हामी अहिले 5-7वटा टेली सिरियलमा काम गरे। मैले सुरुमा काठमाडौँ गएर यादव देवकोटा सरापे, उहाँ दर्शनी सुरेश थापा उहाँहरूसँग काम गरेको थिएँ, रेशम बुढाथोकी उहाँहरूसँग काम गरेको थिएँ। अहिले चाहिँ केही आफ्नै ठाउँमा गरौँ न भनेर आएर अहिले बिर्तामोडमा गरिरहेको छौँ। My best friend भन्ने पनि हामीले 25 एपिसोड बनाएर स्टप गराएको छ। त्यस पछाडि अहिले डामाडोल भन्ने पनि गर्दैछौँ। त्यो अहिले एपिसोड 1 पनि आएको छैन, अहिले हामीले लगाएको छैन। र खुबी अब तपाईँले अघि एउटा भन्दै हुन्थ्यो काग सम्मेलन भन्दै हुन्थ्यो, काग सम्मेलन पनि काहीँ काहीँ स्टेज प्रोग्रामहरूदेखि बोलाइरहेको हुन्छ, उहाँ गएर गरिरहेको हुन्छु। र अरू त त्यस्तै हो, ठिकै छ।
अनि तपाईँको दिनचर्या कसरी चलिरहेछ त?
दिनचर्या अहिले अब खासै काम पनि छैन, अब बर्खा लाग्यो है, काम छैन, बस्यो खायो, धान रोपिसक्यो।
हजुर। धान रोपिसक्नुभयो क्या हो त तपाईँले पनि? धान रोपिसक्नुभयो।
हजुर
तर तपाईँ मौसमभन्दा बाहिर बसेर काम गर्ने जमर्को गरिरहनु भएको छ है, त्यो पनि एक किसिमले राम्रै हो।
हजुर
तर पूर्वाञ्चल भनेको कलाकार मात्रै नभएर गायक सबै चाहिँ खुबी भएको व्यक्तिहरू भएको भनौँ न एउटा क्षेत्र भनौँ न होइन, एक नम्बर प्रदेश, अहिले त प्रदेशमा गनिन्छ, पूर्वाञ्चल भनौँ, त्यसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ होइन।
क्षेत्र भनौँ। हजुर हजुर हजुर।
तर तपाईँ मौसममा बसेर काम गर्नु भएन है क्या त?
काम त गरे हो है, तर के कुरामा के कुरामा तनाव भइहाल्छ होइन।
हजुर,
अब
कि तपाईँकोलाई काठमाडौँको भिडभाडले त्यति सुट गरेन है क्या?
काठमाडौँको भिडमा पनि सुट त गरे हो है, तर मैले चाहिँ आफ्नै ठाउँमा केही गरौँ न त, आफ्नै ठाउँमा बसेर केही गर्न सकिन्छ भने काठमाडौँमा बस्दा पनि त्यही हो।
हजुर हजुर
अलिकति फरक चाहिँ काठमाडौँमा बस्यो भने अलिक स्ट्रगल धेरै गर्नु पर्दैन जस्तो लाग्छ मलाई। टेलिसिरियलमै गएर पनि केही गर्न सकिन्छ, केही गरिन्छ भन्ने हुन्छ। तर यहाँ भनेपछि अलिकति पछाडि नै पर्छ कि पूर्वाञ्चलमा बसेर।
हजुर,
जस्तै कि यहाँ भनेको अब केही कुरा गर्नु पर्यो, राम्रो ठाउँ, राम्रो राम्रो ठाउँ त छ, तर त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने त्यो
म्यानेजमेन्ट गर्ने अथवा प्राविधिक हिसाबले हेर्ने हो भने अलिक पछि नै छ भनौँ न होइन।
हजुर पछि नै छ त्यही हो।
त्यो अनुसारले हेर्ने भने इलाम त अझ हुनै छ, पछि नै छ, तर बाँकी अन्य कुराले त इलाम त प्रख्यात छ नि त होइन र।
हजुर
त्यसमाथि पनि तपाईँ इलामवासी, यस्तो चिसो मौसम छ है, एकदम राम्रो छ, स्वच्छ हावापानी होइन, खुसी लाग्यो तपाईँ यस्तो स्वच्छ हावापानी भएको ठाउँमा बसिरहनु भएको छ।
हजुर हजुर हजुर।
अरू के गर्दै हुनुहुन्छ त अब फुर्सदको समयमा भनौँ न अब?
फुर्सदको समयमा म चाहिँ अहिले घरमा बसेको टाइममा चाहिँ ठेकापट्टा गरिरहेको छु अहिले चाहिँ,
ए भनेपछि तपाईँको त्यो साइड जब जस्तो भनौँ न होइन।
साइड जब एक्स्ट्रा।
अनि फिल्म लाइन त लाइनलाई के छ तपाईँको, अघि बढाउनु हुन्छ कि हुन्न?
त्यो अगाडि बढ्छ बिस्तारै बिस्तारै, स्ट्रगल त गरि पनि रहेको छु होइन अब।
बढ्छ। किन भन्दाखेरि म पनि एउटा तपाईँको फ्यान जस्तै हो होइन, म पनि तपाईँको एक्टिङ एकदमै मनपर्छ मलाई होइन।
हजुर
अब मेरो हिसाबले हेर्ने हो भने त तपाईँ एउटा कलाकार हुनुपर्ने गुण सम्पूर्ण भएको छ, तर अब मैले मात्रै हेर्नु हुँदैन होइन, दर्शक श्रोताहरूले पनि तपाईँलाई त्यति नै रुचाए जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यस पछि पनि कुरा गर्ने हो भने तपाईँ निकै निकै पछि नै परेको देख्छु क्या। भनेपछि तपाईँलाई बाहिरबाट केही अफरहरू आउँदैन क्या?
बाहिरबाट अफरहरू चाहिँ आएको छ,
बाहिर भन्नाले काठमाडौँबाट भनौँ न, कुनै पनि सिरियल।
काठमाडौँबाट त आइरहेको हुन्छ। अब सुरेश दाईहरूले पनि कल गरिराख्नु हुन्छ, निद्रा दाईहरूले पनि कल गरिराख्नु भएको हुन्छ, रेशमले पनि बोलाइरहेछ, रेशम बुढाथोकी जुन भनौँ गुलेलीको सेते मामा, उहाँहरूले पनि बोलाइराख्नु भएको छ।
हजुर हजुर,
र उहाँ जाने वातावरण मिलिरहेको छैन कि त्यही मात्रै हो।
छैन। बाँकी अब अरू कुराकानी गरेर अब जस्तै तपाईँले 123 जनाको क्यारिकेचर गर्छु भन्नुभएको छ होइन, गर्नु भएको छ, हाम्रो दर्शकबिनहरूलाई जाओस् न एक दुईवटा गरेर देखाइदिनुहोस् कसो।
हजुर, क्यारिकेचर मैले स्टप गरिसकेको भए तर ठिकै छ।
अनि स्टप गर्नुभयो त्यो मलाई थाहा छ, तर एक दुईजनाको यसो हाम्रो दर्शकलाई हो कि होइन भन्नुको लागि त प्रमाण त देखाइदिनु पऱ्यो नि।
ठिक छ, कसको गरौँ त?
तपाईँलाई जसको इच्छा लाग्छ त्यसै गरिदिनुहोस्, गरिदिनुहोस्।
पाँडेको गरौँ है, भद्रगोलको पाँडे
हुन्छ।
मारी के छ है डाम्ना, हल्ली चल्ली ठिकै त होला नि होइन? होइन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ galaxy online TV.
Galaxy online TV होइन, Galaxy Nepal online TV,
मेरी आमोले भन्नै नआउने यो के हो? ग्यालेक्सी अनलाइन नेपाल टिभी कि के रे?
Galaxy Nepal online TV.
Galaxy Nepal online TV हेर्दै हुनुहुन्छ नि त होइन? हेरेर मात्रै कहाँ हुन्छ, सब्सक्राइब पनि त गर्नु पर्यो नि।
के छ होइन।
हजुर,
कसको
जसको होइन गरौँ न,
म त हाँसेर मर्ने भयो भनेको। मेरो नातिले पनि त्यो ग्यालेक्सी अनलाइन नेपाल ए के रे ग्यालेक्सी नेपाल अनलाइन टिभी हेरौँ भन्दै थियो, ठ्याक्कै आइपुगेछ भनेको। म त हाँसेरै मर्ने भयो भनेको। मुस्कान पासा। त्यस पछाडि ए कसको गरौँ?
जसको मन लाग्छ गर्नुहोस् न तपाईँलाई, अलिकति तपाईँ त्यही पनि
मन त सबैको लाग्छ तर धुर्मुसे गरौँ है।
हुन्छ।
आइ सुन्छु कस्तो म त है माथि जाँदै थिएँ, त्यहाँबाट टक्क यसो हेर्छु त हाम्रो त्यो ग्यालेक्सी नेपाल अनलाइन टिभी खिच्ने दाइलाई देखेँ, त्यहाँबाट ल आज चाहिँ पड्काउने हो भनेर हामी त उतै सिधै लाग्यौँ नि त। अनि ए त्यत्तिकै नकाचारी।
निकै राम्रो गर्नुहुँदो रहेछ क्यारिकेचर है, खुसी लाग्यो। अनि यसरी नै काग पनि सम्मेलन गर्नुहुँदछ, काग पनि कराइरहेको जस्तो लागिरहेछ ब्याकग्राउन्डमा, के छ एकचोटि गरौँ, ट्राई गरौँ ल।
हजुर ट्राई गरौँ।
र तपाईहरूले यो ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। पट्टि बटन ट्याङ्ग पार्नु पर्यो नि त।
हस् त रमेशजी, तपाईँले आफ्नो अमूल्य समय हाम्रो यस ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँको उज्जवल भविष्य कामना गर्दै अझ योभन्दा राम्रा सिरियलहरू, क्यारिकेचरहरू तपाईँको हेर्न पाऊँ भन्दै होइन, हाम्रो ग्यालेक्सी नेपाल अनलाइन टिभीको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
हजुर,
र अन्तमा तपाईँ के भन्नुहुन्छ स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने नेपालीहरूलाई?
स्वदेश तथा विदेशमा रहनुहुने नेपालीहरूले यो भिडियो हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला कि कस्तो लाग्छ, गल्ती भएमा सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। र हाम्रो ग्यालेक्सी नेपाल अनलाइन टिभी चाहिँ हेर्नु भएको छैन र हेर्न चाहनुहुन्छ भने पनि युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्ते, तपाईँहरूले यो ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला है। नमस्ते, बाई बाई।